कानुनभन्दा पनि ठुलो चाहिँ शक्ति नै देखिएको कारणले गर्दा पनि हामीले एकजना होइन लाखौँ लाख चाहिँ युवाहरू यसरी साङ्लो लगाएर सडकमा निस्किनुपर्ने अवस्था देखिन्छ। सरकार नै जिम्मेवारी छैन। संविधान र कानुनको पालना जहाँ हुँदैन त्यहाँ चाहिँ के छ भन्दा सुशासन पनि हुँदैन, राज्य व्यवस्था पनि राम्रोसँग चल्न सक्दैन। जतासुकै के छ भन्दा असन्तुष्टि नै असन्तुष्टि छ, कतै पनि के छ भन्दा सन्तुष्टि भएको अवस्था छैन।
होइन, यहाँ
संविधान र कानुनलाई समेटेर सिस्टमलाई समेटेर अगाडि बढेको भए त यो अवस्थै आउने थिएन नि। यो अहिलेको व्यवस्थाबाट केही पनि प्राप्त हुन सक्दैन। खालि जनताहरूको त्यो पीडामा झन् पीडा थपेको छ। अरूको नाम लिएर लुट्ने काम, देशलाई लुट्ने, नागरिकलाई लुट्ने, जनतालाई लुट्ने। दलितका समस्या हामी चाहिँ सावधान गर्छौँ। दलितलाई हामीले सबैभन्दा माथि पुर्याउँछौँ। दलित यो देशमा रहँदैन, दलित र अरू नागरिकहरू समान हुन्छ भनेर जसरी एउटा चाहिँ भाषण गरेर जसरी जनतालाई होम्याएको थियो त्यो आज चकनाचुर भएको छ। सत्तामा बस्नेहरूको संरक्षणको लागि बनाइएको दस्तावेज मात्रै देखिन्छ। किन भन्दाखेरि सत्तामा बस्नेहरूलाई न त भ्रष्टाचारले समात्छ, न त दलितको नाममा ठग्यो भनेर समात्छ, न त ब्याङ्क ठग्नेलाई समाउँछ, न त सहकारी ठग्नेलाई समाउँछ। यो काहीँ पनि नसमाउने संविधान, यो के, यो संविधान हामीले संविधान भनेर कसरी मान्ने? दलितको वर्गलाई चाहिँ के भने झन् एउटा खाडलमा राखेर अथवा एक ठाउँ बाँधेर जकेडेर राखेको अवस्था छ। त्यो खुल्ला समाजमा चाहिँ उसलाई जान नदिएको अवस्था छ। प्रतिनिधि भएर जानेहरू व्यक्तिहरू पनि के भने यो जनताहरूप्रति आफ्नो समुदायप्रति चाहिँ के छ भन्दाखेरि जिम्मेवारीपूर्ण छैनन् के, उनीहरूले आवाजै उठाउन सक्दैनन् के। त्यहाँ गएर त्यो सरकारको पार्टीको झोलेको रूपमा काम गरिरहेछन्।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
माइतीघरको मण्डलाबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। विगत 37 दिनदेखि खै भन्दै 60 लाख दलितको प्रतिनिधित्व गर्दै एउटा युवा जो आफ्नो जिउमा साङ्लोले बाँधिएर, नेलले बाँधिएर दलितलाई खै भन्दै बसिराख्नु भएको छ। यसमा विभिन्न सङ्घ संस्था, विभिन्न दातृ पार्टी र भातृ सङ्गठनहरूले यसको एकबद्धता जनाएको छ। यो बारेमा हामीसँग छलफल र कुराकानी गर्न वरिष्ठ अधिवक्ता कानुनविद भूमिनन्दजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार छ।
एउटा युवा, यही देशको युवा जो चाहिँ यही देशमा शरणार्थी जसरी दलितलाई खै भन्दै बसिरहेको छ, यहाँ कानुनको ज्ञाता ज्ञानी कानुनको नजरले के भन्न चाहनुहुन्छ?
एउटा साङ्लो लाएर बस्ने हाम्रो बाबु भाइ युवा त एउटा उदाहरण मात्रै हो है, तर यहाँ धेरै चाहिँ हामी छौँ है, यसरी चाहिँ साङ्लोले बाँधिएका छौँ। हामी चाहिँ अहिले कानुनको संविधानको उसमा झगडिएका छौँ। जुन बेला युद्ध एउटा चाहिँ माओवादीले युद्ध थालनी गरेको थियो, जुन सपना देखाएको थियो, जसलाई हतियारको रूपमा ढालको रूपमा अगाडि चाहिँ ल्याएर चाहिँ के भने दलितका समस्या हामी चाहिँ सावधान गर्छौँ, दलितलाई हामीले सबैभन्दा माथि पुर्याउँछौँ, दलित यो देशमा रहँदैन, दलित र अरू नागरिकहरू समान हुन्छ भनेर जसरी एउटा चाहिँ भाषण गरेर जसरी जनतालाई होम्याएको थियो त्यो आज चकनाचुर भएको छ। त्यसकारण के भन्दाखेरि झुट्टा आश्वासन दिएर हिजो युद्धमा होम्यायो, आज चाहिँ आफू सत्तामा भइसकेपछि अहिले पनि तपाईँको भन्दाखेरि त्यही बात छ होइन, त्यही बातले चलाइरहेको छ, त्यही बातको हुकुम छ। त्यसकारण यो के भन्दा सबै अरूको नाम लिएर लुट्ने काम, देशलाई लुट्ने, नागरिकलाई लुट्ने, जनतालाई लुट्ने। यो संविधान बनाउँदा पनि एउटा के भन्दाखेरि त्यो वर्ग चाहिँ के भन्दाखेरि त्यो वर्गको नामबाट हामी कसरी प्रतिनिधि हुन सक्छौँ, त्यो वर्गको नामबाट कसरी हामीले चाहिँ फाइदा उठाउन सक्छौँ, त्यो किसिमले चाहिँ संविधान बनाएको हुनाले यो संविधानले के भन्दाखेरि पूर्ण रूपमा होइन, पूर्ण रूपमा
यहाँको भनाइ संविधानै पुनर्लेखन हुनुपर्छ भन्ने खालको इङ्गित गर्नुभयो,
एकदम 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 संविधान चाहिँ के छ भन्दाखेरि तब यो नागरिकहरूको पक्षमै छैन।
कसको पक्षमा छ?
यो चाहिँ कस्तो भन्दा सत्तामा बस्नेहरूको संरक्षणको लागि बनाइएको दस्तावेज मात्रै देखिन्छ। किन भन्दाखेरि सत्तामा बस्नेहरूलाई न त भ्रष्टाचारले समात्छ, न त दलितको नाममा ठग्यो भनेर समात्छ, न त ब्याङ्क ठग्नेलाई समाउँछ, न त सहकारी ठग्नेलाई समाउँछ। यो काहीँ पनि नसमाउने संविधान, यो के, यो संविधान हामीले संविधान भनेर कसरी मान्ने? जनताहरूले मान्नको लागि त संविधान अन्तर्गत त्यो देशका हरेक सबैभन्दा ठुलो पदमा बसेको व्यक्तिलाई पहिलो जिम्मेवारी हुनु पर्यो।
राष्ट्र चलाउने, राज्य चलाउनेलाई पहिलो जिम्मेवारी हुनु पर्यो, उसलाई प्रमुख दायित्व हुनु पर्यो। उनीहरूलाई दायित्वै छैन, उनीहरूलाई कुनै जिम्मेवारी नै छैन, उनीहरूलाई कानुनै लाग्दैन, संविधानले छुट दिएको छ भने आज दलितका नाममा त्यही मान्छेहरू चाहिँ के छ भन्दा सत्तामा बसेर चाहिँ के छ भन्दाखेरि जनप्रतिनिधि हुने अनि आयोगमा बस्ने अनि विभिन्न नाममा चाहिँ के भन्दाखेरि यो जसरी शोषण गरिरहेछ नि, यो हिजोको भन्दा अझ व्यापक रूपमा चाहिँ शोषण भएको छ। यो नाराहरू लगाएर झन् व्यापक रूपमा चाहिँ के छ भन्दाखेरि शोषण भएको अवस्था हो। संविधानले त्यो खाल्डोलाई अझ चाहिँ एउटा त्यो घाउलाई अझ चर्काइदिएको छ। त्यसकारण यो संविधानबाट, यो अहिलेको व्यवस्थाबाट केही पनि प्राप्त हुन सक्दैन। खालि जनताहरूको त्यो पीडामा झन् पीडा थपेको छ। संविधान कानुनले काहीँ पनि आज देखिराख्नु भएको छ, हरेक दिन चाहिँ तपाईँको एउटा न एउटा केसहरू परिरहेको हुन्छ, एउटा न एउटा जातीयताको नाममा, धर्मको नाममा परिरहेको हुन्छ। यो के हो भन्दाखेरि यो संविधानले कानुनले के भन्दाखेरि नागरिकलाई अझ के भन्दाखेरि द्वन्द्वमा ल्याएको छ क्या। त्यस खालको संविधान, त्यस खालको कानुन हामीलाई चाहिने होइन। हामीलाई त के भन्दाखेरि देशका हरेक नागरिकहरू चाहिँ राज्यमा सहभागी हुन सक्ने, राज्य सञ्चालनमा जान सक्ने, राज्यको आर्थिक व्यवस्थामा जान सक्ने, राज्यको प्रशासन चलाउन सक्ने, त्यस्तो खालको हामीले कल्पना गरेर जुन के छ भन्दा हामी आन्दोलनमा उभियौँ, जुन चाहिँ एउटा युद्धमा उभियौँ, त्यो सबै आज चकनाचुर भएको छ। त्यसकारण यो संविधान
जस्तो संविधानको लेखेको होइन, संविधानको धारा 40लाई कार्यान्वयन गर्नु पर्यो भनेर एउटा युवा चाहिँ 37 दिनदेखिबाट यही ठाउँमा हुनुहुन्छ, तर सरकार आँखा भएर देख्दैन, कान भएर सुन्दैन, दिमाग भएर बुझ्दैन। सरकारलाई के भन्न चाहनुहुन्छ? एउटा संविधानको ज्ञाता या कानुनविदको हिसाबले के भन्न चाहनुहुन्छ?
होइन, यो त एउटा हाम्रो प्रतिनिधि पात्र मात्रै हो होइन। अब लाखौँ लाख तपाईँको चाहिँ के छ भन्दाखेरि नागरिकहरू यसरी संविधान र कानुनले चाहिँ जगडिएका छन्, साङ्लोले बाँधिएका छन् भनेर जुन एउटा प्रतिनिधित्व गरिरहेका छन्, त्यो आन्दोलनलाई चाहिँ के छ भन्दाखेरि सहानुभूति अथवा त्यसलाई चाहिँ गर्न सक्ने उहाँहरूसँग क्षमतै छैन क्या। त्यो गर्न सक्ने क्षमता, त्यो फेस गर्न सक्ने क्षमता भएको भए त आज यो अवस्था हुने थिएन। किनभने संविधान र कानुनलाई समेटेर, सिस्टमलाई समेटेर अगाडि बढेको भए त यो अवस्थै आउने थिएन नि। त्यसकारण संविधान र कानुनको पालना नभएको कारणले गर्दाखेरि आज के छ भन्दाखेरि दलितको नाममा विभिन्न वर्गका मान्छेहरू चाहिँ शासनमा जाने, दलितको नाम लिएर विभिन्न चाहिँ के छ भन्दा सुविधाहरू लिने, भत्ता लिने, अनि दलितहरूलाई चाहिँ जहिले पनि तलै राख्ने, दलित चाहिँ तिमीहरू यति वर्ग छौ, यति हो तिमीहरू भनेर नाम दिने होइन, त्यो किसिमको एउटा सिस्टम जुन बनाएको छ त्यसले गर्दा झन् चाहिँ के छ भन्दा दलितको वर्गलाई चाहिँ के भने झन् एउटा खाडलमा राखेर अथवा एक ठाउँ बाँधेर जकेडेर राखेको अवस्था छ। त्यो खुल्ला समाजमा चाहिँ उसलाई जान नदिएको अवस्था छ।
अब भनेपछि के गर्दा ठिक हुन्छ त तपाईँको नजरमा?
होइन, यो त संविधान त पूर्ण रूपमा चाहिँ नयाँ संविधान नै लेख्नुपर्छ। यो कस्तो भन्दाखेरि के हो त दलित अथवा नेपालका पिछडिएका वर्ग, हरेक वर्गलाई उठाउने, कसरी उठाउन सकिन्छ भन्ने कुराको के छ भन्दा पूर्ण ग्यारेन्टी खालको संविधान, जसले गर्दाखेरि कुनै के भन्दाखेरि शासक आए पनि त्यसलाई चाहिँ तलमाथि गर्न नसक्ने।
होइन, यहाँ त तपाईँले भने जस्तो कुरा त लेख्न पर्ने, थपघट गर्न पर्ने कुराहरू त थुप्रै होलान्। यद्यपि जे लेखिएको छ होइन, संविधानमा लेखेका कुरा पनि पाएनौँ भन्ने छ। यसको कार्यान्वयन फितलो हुनु या कार्यान्वयन नहुनु, संविधानको धारा 40 कार्यान्वयन नभएको कारण उहाँहरू आन्दोलनमा हुनुहुन्छ एक खालको होइन, एक खालको त्यो संविधानप्रतिको टिक्का टिप्पणी, सहमति असहमति त रहि नै रह्यो, तर भएको कुरालाई पनि कार्यान्वयन नहुनुलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो यो संविधानमा तपाईँको भएको आयोग बनाउने विभिन्नहरू छन् नि, त्यो आयोग बनाउने मान्छेहरू पनि चलखेलमा लाग्छन् के। तपाईँको कोही पनि तपाईँको प्रतिनिधि भएर जानेहरू व्यक्तिहरू पनि के भने यो जनताहरूप्रति, आफ्नो समुदायप्रति चाहिँ के छ भन्दाखेरि जिम्मेवारीपूर्ण छैनन् के। उनीहरूले आवाजै उठाउन सक्दैनन् के त्यहाँ गएर त्यो सरकारको पार्टीको झोलेको रूपमा काम गरिरहेछन्। त्यसकारण त्यो चाहिँ के छ भन्दा झन् यहाँको समुदायको मागहरूलाई चाहिँ झन् उनीहरूले के भने कुठाराघात गरिरहेको अवस्था छ। त्यसकारण त्यो पूर्ण रूपमा लेखेर एउटा चाहिँ के भने त्यो वर्ग जसले चाहिँ एउटा नयाँ चाहिँ सोच ल्याउन सक्छ, जसले चाहिँ के भन्दा यो एउटा समुदायको बिचको जुन खाडल छ त्यसलाई जसले मेट्न सक्छ, त्यस्तो खालको चाहिँ के छ भन्दाखेरि एउटा नेतृत्व, त्यस्तो सिस्टम चाहिँ के छ भन्दा संविधानले दिएको कुराहरू चाहिँ कार्यान्वयन नगरेको अवस्था हो, संविधानलाई उनीहरूले पालना नगरेको अवस्था हो। त्यसकारण संविधान र कानुनको पालना जहाँ हुँदैन त्यहाँ चाहिँ के छ भन्दा सुशासन पनि हुँदैन, राज्य व्यवस्था पनि राम्रोसँग चल्न सक्दैन। जतासुकै के छ भन्दा असन्तुष्टि नै असन्तुष्टि छ।
कतै पनि के छ भन्दा सन्तुष्टि भएको अवस्था छैन।
होइन, यहाँ संविधान पढ्नु भएको मान्छे, संविधान बुझ्नु भएको मान्छे, यहाँले संविधानै अपुरो छ या यो संविधानै पुनर्लेखन गर्नुपर्छ भन्नेतिर इङ्गित गर्नुभयो?
एकदमै संविधानमा के भन्दा त्यो वर्गप्रति कसरी चाहिँ के छ भन्दा माथि उठाउन सकिन्छ, अरू देशहरूमा कसरी माथि उठेका छन्, विभिन्न कुराहरू चाहिँ के छ भन्दा त्यसमा समेट्नुपर्ने कुराहरू अहिले पनि अदालतले कतिपय दिएका आदेशहरू, कतिपय दिएका अदालतले गरेका परमादेशहरूलाई मानिरहेको छैन सरकारले। त्यसकारण के भन्दाखेरि सरकार नै जिम्मेवारी छैन। त्यसकारण जिम्मेवार पूर्ण के भन्दा संविधानलाई चाहिँ पूर्ण रूपमा पालना गर्ने होइन। संविधान, हामी संविधानप्रति वफादार छौँ भन्छन्, जनताप्रति वफादार छौँ भनेर शपथ खाए हुन्छन्, तर त्यो आफूले लिएको शपथ चाहिँ ठिक उल्टो छ क्या। त्यसकारण पनि यो चाहिँ के छ भन्दा अहिले सुधार हुनेवाला केही पनि देख्दिनँ मैले। जतिसुकै गरे पनि यो चाहिँ के भन्दाखेरि नयाँ एउटा चाहिँ के छ भन्दा पुनर्लेखनै हुनुपर्छ, यसबाट चाहिँ केही पनि उपलब्धि हुन सक्दैन है भन्ने कुरो देखिरहेछ।
जस्तो अब यहाँ कानुनविदको हिसाबले यो आन्दोलनप्रतिको यहाँको धारणा चाहिँ के हो?
होइन, हामी त आन्दोलनप्रति पूर्ण एकबद्धता छ, समर्थन छ। यो आन्दोलन अझ व्यापक हुनुपर्छ। उहाँ एकजना मात्रै होइन, लाखौँ लाख युवाहरू चाहिँ साङ्लो लाएर सडकमा निस्किनुपर्छ। अनि मात्र सरकारले के भनिखेर यो बाटो ठप्प बनाउनुपर्छ, यो सडकहरू ठप्प बनाउनुपर्छ, संसद ठप्प बनाउन सक्ने हाम्रो तागत, किन भन्दा शक्तिभन्दा ठुलो चाहिँ केही पनि रहेनछ क्या। यहाँ कानुनभन्दा पनि ठुलो चाहिँ शक्ति नै देखिएको कारणले गर्दा पनि हामीले एकजना होइन लाखौँ लाख चाहिँ युवाहरू यसरी साङ्लो लगाएर सडकमा निस्किनुपर्ने अवस्था देखिन्छ।
भनेपछि यो कार्यक्रमप्रति यहाँहरूको एकबद्धता छ भन्न खोज्नुभयो?
एकदम पूर्ण हाम्रो एकबद्धता छ। यसलाई चाहिँ व्यापक रूपमा चाहिँ जन समर्थन गरेर व्यापक रूपमा जहिलेसम्म जनजवाब दिन सकिँदैन तबसम्म सरकारले सुन्नेवाला छैन।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
यस, नमस्कार।
लीलाकान्त कणेल, भरतपुर 12, दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।